आज हरेक नेपालीको घरमा बलात्कार हुनुपर्ने हो, तब मात्र हरेक नागरिक हरेक घरको मान्छे यहाँ हुने हो माइतीघरमा। अब किन हुँदैन? हरेकको घरमा बलात्कार भएपछि मात्रै आउनुपर्ने हो। मेरो घरमा बलात्कार भयो भने मात्रै म रोडमा आउने हो। तपाईँको घरमा बलात्कार भएको छैन भने तपाईँले न्याय माग्न आइदिनु पर्छ कि पर्दैन? मेरो हरेक 3 करोड नेपाली जनतालाई, हरेक काठमाडौँमा बसेका आउन सक्ने हरेक नेपाली नागरिकलाई मेरो एउटा अनुरोध हो। किनभने जबसम्म हामी खेप्यौँ खेप्यौँ, कहिल्यै भाइलाई गुमायौँ विदेशमा, कहिल्यै दाईलाई गुमायौँ, कहिल्यै सरकारको गोलीबाट गुमायौँ, कहिल्यै अरूको दबावबाट गुमायौँ, कहिल्यै राजनीतिक दलको दबावबाट गुमायौँ। आज हामी छोरी बहिनी अथवा हरेक घटना, हरेक हत्या हिंसा त्यसरी नै गुमाइराखेका छौँ, किनभने हामी एकजुट हुन सकेका छैनौँ। यो कुरा तपाईँ हामीले क्लियर गर्नुपर्छ। हिजो कति वर्ष बितिसक्यो निर्मला पन्त, अनेकौँ नारी, अस्ति 10 वर्षको बच्चा एन्जल देउबा बर्दियामा 10 वर्षको बच्चाको 5-6 जना मिलेर रेप हुन्छ, बच्चालाई खड्डाइन्छ खाल्डोमा। जब खाल्डोबाट माटो लास सुन्निन्छ अनि मात्र प्रहरीले छानबिन गरेर थाहा पाउन सकिन्छ। यो कतिसम्मको विडम्बना हो, यो हामी कतिसम्मको पछाडि छौँ। हामी त्यही भएर म भन्न चाहन्छु, हरेक घरमा बलात्कार भएर मात्रै बाहिर होइन, एक घरमा बलात्कार भयो भने त्यो हरेक टोल, त्यो हरेक देशको मान्छे चाहिँ आएर त्यसको जस्टिसको लागि रोडमा उत्रेर आफ्नो आवाज उठाउन जरुरी छ। We want! We want! We want! We want! हस्, धन्यवाद।
धन्यवाद मित्रहरूलाई। आज यस सडकमा हामी निरन्तर आज दोस्रो दिन भएको छ यो न्यायको लागि सङ्घर्ष गरिरहेको, तर सरकार चाहिँ मौन छ, सरकार चाहिँ घुम्नमा व्यस्त छ, चाहिँ घुमिरहेको छ, हाम्रो आवाज सुनिरहेको छैन, बहिनीको लास सड्दैछ, तर पनि हामीले न्याय अहिलेसम्म पाएका छैनौँ। सुशीला कार्की महिला प्रधानमन्त्री हुँदै गर्दा महिलाले न्याय नपाउने, न्याय पाउनको लागि सडकमा सङ्घर्ष गर्नुपर्ने, यो कस्तो प्रकारको व्यवस्था हो, यो कस्तो प्रकारको नेचर हो? This is exactly wrong. के भइरहेको छ यो देशमा? हामीले चाहिँ तपाईँको न्याय कहिले पाउने? मेरो बहिनीले, मेरो छोरीले यी यति बलात्कारमा घटना भएका यी बहिनीहरू, यिनीहरूले न्याय पाउनु पर्दैन?
हिंसा बन्द गर, आमाको अस्मितामाथि खेल्न बन्द गर, आमाको अस्मितामाथि खेल्न बन्द गर। सम्पूर्ण महिला एक हो, सम्पूर्ण महिला एक हो।
सुशीला कार्कीले न्याय दिनुपर्छ कि पर्दैन? त्यो भएको हुँदा जबसम्म हामीलाई चाहिँ न्याय पाउँदैन, जबसम्म यी हाम्रा महिलाहरू नारीहरू सुरक्षित हुँदैनन्, महिलाहरूको पक्षमा चाहिँ कानुन बन्दैन, तबसम्म हामी निरन्तर, निरन्तर भन्दा पनि निरन्तर, बरु यो ज्याकेट फाटोस्, पैताला फाटोस्, चाहिँ निरन्तर बहिनीको न्यायको लागि हामी निरन्तर लड्नेछौँ भन्दै जोरसँग है तपाईँहरूको आवाज सुशीला कार्कीले सुन्नुपर्छ। अहिले उहाँ घुमिराख्नु भएको छ, तपाईँहरूको आवाज सुशीला कार्कीले सुन्नुपर्छ। ईनिसा विकलाई न्याय दे, ईनिसा विकलाई न्याय दे, रश्मिका परियारलाई न्याय दे, आवाज आएन, रश्मिका परियारलाई न्याय दे, ईनिसा विकलाई न्याय दे, ईनिसा विकलाई न्याय, सरकार न्याय दे। ओ सरकार किन चुप? ओ सरकार किन चुप? ईनिसा विकलाई न्याय दे, ईनिसा विकलाई न्याय दे, ईनिसा विकलाई न्याय दे। सम्पूर्ण दाजुभाइ।
र व्यापक रूपमा व्यवसायी सँगसँगै हामी ब्रदरहुड ग्रुपका मेम्बरहरू पनि आज उपस्थित भएको अवस्था थियो। धेरै धेरै धन्यवाद। आज हामीले यो कार्यक्रम यहाँ अन्त्य गर्यौँ र यदि ईनिसा विकले फेरि पनि न्याय पाइनन् भने सिङ्गो देश, सिङ्गो समाज, सिङ्गो नेतृत्वबाट हामीले देशव्यापी रूपमा कार्यक्रम गर्नेछौँ। धन्यवाद। जय ब्रदरहुड।